यहाँ सबैलाई जय मसीह तथा नमस्कार। आज यहाँहरूको माझमा फेरि पनि हामी पबित्र आत्माको बप्तिस्मा भन्ने के हो र पबित्र अात्माको बप्तिस्मा हरेक विश्वासीको लागि आवश्यकता छ, यदि छ भने पबित्र अात्माको बप्तिस्मा कसरी भयो र यो पहिलो पटक कहाँ भएको थियो भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। कृपया हामीसँगै सुनेर साथ दिनुहोला।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी फेरि प्रेरितको पुस्तकलाई हामी अध्ययन गर्दैछौँ र मेरो आशा के छ तपाई परमेश्वरको वचनबाट सिक्नलाई तिर्सना साथ बसिरहनु भएको छ। कृपया मसँग प्रेरितको पुस्तक अनि 2 अध्यायको 1 पददेखि 4 पदसम्म हामी पढ्नेछौँ। अनि आज हामी पबित्र अात्माको ब्याप्टिस्माको विषयको बारेमा हामी सिक्न थाल्नेछौँ आजको पडकास्टमा, अनि अरू सायद दुईवटा हप्ता यही विषयको बारेमा हामी अध्ययन गर्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि पेन्टेकस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनको भए एकै ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुरुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो। अनि आगाका जस्तै छिरा परेको जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेक माथि बस्यो। अनि तिनीहरू सबैजना पबित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई बोली दिनुभए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आज हामी फेरि तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ र तपाईँलाई तपाईँको आफ्नै पवित्र वचनको लागि धन्यवाद चढाउँछौँ, किनकि आज तपाईँको पवित्र वचनबाट हामी सिक्ने मौका हामी पाएका छौँ, सिकाउने मौका हामी पाएका छौँ। कृपया हाम्रो भित्री मनमा काम गर्नुहोस्, हाम्रो हृदयलाई छुनुहोस् अनि साँच्चै पबित्र अात्माको ब्याप्टिस्माको विषयको बारेमा हामी बाइबलबाट एउटा स्पष्ट सजिलै बुझ्ने ज्ञान हामीलाई दिनुहोला। सिकाउनमा कृपया मलाई सहायता गर्नुहोस् र सबै सुन्नेहरूलाई पनि समझ दिनुहोस्, बुझाइदिनुहोला र आशिष दिनुहोस्। यही समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ, येशू ख्रीष्टको नाममा, आमेन। यही खण्डले कसरी मण्डली पबित्र आत्माको एउटा ब्याप्टिस्मा पाएको छ अनि कसरी पबित्र आत्मा पहिला मण्डलीलाई शक्ति दिनुभएको छ त्यसको बारेमा लेखिएको छ। अनि यही खण्डलाई बुझ्ने अनि आफ्नै जीवनमा यसमा भएको शिक्षालाई अभ्यास गर्ने अति धेरै महत्त्वपूर्ण छ। अनि किनकि यो खण्ड चाहिँ मण्डलीको इतिहास अथवा चर्चको इतिहासको बारेमा अति धेरै महत्त्वपूर्ण कुरा हो। अनि जुन कुरा हामीले यही पुस्तकमा, मण्डलीको पुस्तकमा हामीले अभ्यास गर्नुपर्ने हो। अनि यही खण्डमा यो जब मण्डलीले पहिला पबित्र आत्माको शक्ति अनि उपस्थिति उनीहरूले पाएको थियो, यो एउटा एकदमै विशेष समय मण्डलीको लागि थियो जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको। अनि त्यसकारण यही पुस्तकमा यही खण्डको बारेमा बुझ्ने अति धेरै महत्त्वपूर्ण हुन्छ। अनि पहिला प्रेरितको पुस्तकको पहिला अध्यायमा पबित्र आत्माको आउने बेलामा त्यसको लागि मण्डली बसेको अनि त्यहाँ उनीहरू त्यसको लागि तयारी गर्दै थियो, जुन कुरा येशूले उनीहरूलाई भन्नुभएको यरूशलेममा पर्नु। अनि उनीहरूले त्यो मान्यो अनि उनीहरू आज्ञा पालन गरेर उनीहरू यरूशलेममा पर्क्यो। जुन प्रतिज्ञाको लागि पिताले उहाँहरूलाई भन्नुभएको थियो त्यो प्रतिज्ञा पुरो हुनलाई उनीहरू पर्दै थिए। अनि पहिला अध्यायमा चेलाहरू चाहिँ पबित्र आत्माको आगमन र बाप्तिस्माको लागि उनीहरू पर्दै थियो। दुई अध्यायमा उहाँ आउनुहुन्छ। अनि एक अध्यायमा चेलाहरूलाई तयारी भएको थियो, दुई अध्यायमा उनीहरूलाई शक्ति दिइन्छ। एक अध्यायमा चेलाहरूलाई पर्नुस्, अब यरूशलेमबाट बाहिर नजानुस् भनेर भनिन्छ। अनि दुई अध्यायमा उनीहरू त्यहाँ उनीहरू चाहिँ सुसमाचार सुनाउनलाई उनीहरू यरूशलेममा अनि अरू ठाउँमा जाऊ उनीहरू जान पाउनुहुन्छ। अब यो दुई अध्यायमा भएको खण्ड अति धेरै महत्त्वपूर्ण छ। अनि प्रेरितको पुस्तक 2 अध्यायको 1 देखि 8 पदमा त्यो मण्डली चाहिँ भरपुर भएको छ, ब्याप्टिस्मा पहिला भएको छ। तर 1 अध्यायको 8 पदले यसरी भन्छ, तर पबित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। अब उनीहरू त्यो आज्ञा पालन गर्न पाउँछन्।
अनि जुन प्रतिज्ञा येशू ख्रीष्टले दिनुभएको थियो त्यो पुरो भएको छ 2 अध्यायमा। अनि यही समयमा मण्डलीमा एउटा परिवर्तन भएको छ अनि एउटा नयाँ पुस्ता सुरु हुन्छ जब पवित्र आत्मा चाहिँ मानव जातिभित्र बास गर्नुहुन्छ। अनि जुन योजना उत्पत्तिको पुस्तक अनि 3 अध्यायको 15 पदमा हामी देख्न सक्छौँ, जब परमेश्वरले पहिला हाम्रो मुक्तिदाताको विषयको बारेमा उहाँले भविष्यवाणी गर्नुभएको थियो। त्यसपछि त्यो समयबाट अब्राहम अनि जब चाहिँ मोशाको व्यवस्था अनि अब ख्रीष्टद्वारा र उहाँको आगमनद्वारा अनि उहाँको मृत्यु, उहाँको गाडिनु र उहाँको बौरिउठाइ, अब उहाँको स्वर्गमा रहने भएको छ। हामी यो योजना पुरो हुने हामी देख्न सक्छौँ, कसरी परमेश्वरले मानव जातिलाई मुक्ति दिनुहुन्छ। अनि अहिले एउटा एकता भएको छ अनि एउटा एकता भएको मण्डली, एउटा शक्ति पाएको शरीर अनि विश्वासीहरू अब परमेश्वरले दिएको आज्ञाहरूलाई पालन गर्न पाउँछन् अनि पुरै संसारलाई सुसमाचार सुनाउन सक्छन्। अनि वास्तविकमा जे कुरा यही खण्डमा भएको छ, म शब्दमा यो यसको अचम्म कुराहरू त्यति राम्रोसँग व्याख्या गर्न सक्दिनँ। कसरी परमेश्वर आफै स्वयं हामीभित्र बास गर्नुहुन्छ, त्यो मेरो लागि साह्रै अचम्म लाग्छ। केवल परमेश्वर मात्र यस्तै खालको ठुलो कामलाई व्याख्या गर्न सक्नुहुन्छ। अनि कसरी त्यो परिवर्तन भएको छ, सायद भविष्यमा जब हामी स्वर्ग हामी पुग्छौँ, हामी अझै राम्रोसँग हामी बुझ्न सक्छौँ। तर हामीले कोसिस गर्छौँ जे कुरो भएको छ पवित्र आत्माको ब्याप्टिस्मामा र त्यसको साथसाथै पछि यसको वरपरिमा हामी हेर्छौँ, यसको महान कामको बारेमा अझै राम्रो हामी बुझ्न चाहन्छौँ। जति हामी बुझ्न सक्छौँ आज हामी अभ्यास गर्नेछौँ। यसलाई अझै राम्रोसँग व्याख्या गर्नको निम्ति हामी यूहन्नाको पुस्तक अनि 7 अध्यायलाई हेर्न सक्छौँ। हामी 7 अध्यायको 37 देखि 39 पदसम्म हामी पढ्छौँ। अन्तिम दिनमा, चाडको मुख्य दिनमा येशू उभिनुभयो र यसो भन्दै कराउनुभयो, कोही तिर्काउँछ भने ऊ मकहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्छ, पवित्र शास्त्रले भने अनुसार उसको हृदयबाट जिउँदो पानीको नदीहरू बहनेछन्। तर यो कुरा उहाँले आत्माको विषयमा भन्नुभयो, जसलाई उहाँमाथि विश्वास गर्नेहरूले पाउन लागेका थिए, किनकि पवित्र आत्मा अझैसम्म दिनुभएको थिएन, किनभने येशू अझै महिमित हुनुभएको थिएन। साँच्चै अहिले जुन प्रतिज्ञा येशूले दिनुभएको, जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको, त्यो पुरो भएको छ। अनि पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ यदि हामी उहाँको विश्वासी हौँ भने। परमेश्वरको उद्धार दिने इतिहासमा अब आत्माको युग, त्यसले यदि येशू ख्रीष्टले स्वर्गसम्म रहनु भएन, त्यसलाई हामी आज पाउन सकेको थिएनौँ, किनकि पवित्र आत्मा पाउनलाई येशू ख्रीष्टले पहिला के गर्नु पर्थ्यो? स्वर्गमा महिमित भएर रहनु पर्थ्यो। सो अब इतिहास भएर गइरहेको छ अनि येशू ख्रीष्ट उहाँको आफ्नै स्वर्गमा बस्नुहुने पिताको काममा फर्नु पर्ने भयो र अब पवित्र आत्मा हामीलाई पठाउन सक्नुभयो। अनि अब हामी प्रेरितको पुस्तक अनि 2 अध्यायमा त्यसको विषयको बारेमा हामी सिक्ने मौका पाएको छौँ। येशू ख्रीष्टको स्वर्गमा रहने प्रेरितको पुस्तक 1 अध्यायमा हामी देख्न सक्यौँ। अनि प्रेरितको पुस्तक अनि 2 अध्यायमा हामी के देख्न सक्छौँ? पवित्र आत्मा आउनुभएको छ। येशू ख्रीष्टले जुन काम उहाँको पिताले उहाँको हातमा सुम्पिदिनु भयो, त्यही कामलाई सिराउनु भएको थियो, त्यो काम पुरो गर्नुभएको थियो। अनि उहाँको पितालाई फेरि पितासँग रहनको निम्ति स्वर्गमा जानुभएको थियो। अनि जब पिताले येशू ख्रीष्टको एकदमै सिद्ध काम देखिसक्नुभयो, उहाँको प्रतिक्रिया के थियो? उहाँको आफ्नै पवित्र आत्मा विश्वासीहरूभित्र रहनको निम्ति पठाउनु भयो। अनि यो त नयाँ पुस्ता सुरु भयो। अनि अहिले तपाईँ र म यसमा सहभागी भएको छौँ जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्यौँ। यहीलाई मण्डली भनिन्छ। मण्डलीको अर्थ भनेको ग्रिक भाषामा एक्लेसिया, अनि यसको अर्थ भनेको अङ्ग्रेजीमा कल्ड आउट वान्स अथवा बोलाएको प्रियहरू हुन्। अनि जुन कुरा हामीले पुरानो करारमा मात्र एउटा रहस्यको रूपमा देख्न सकिन्थ्यो, पावल प्रेरित मण्डलीलाई एउटा रहस्य भन्नुभएको थियो, जुन कुरा पुरानो करारमा भएको विश्वासीहरूले त्यति स्पष्टसँग देख्न सकेको थिएन, तर अहिले हामी देख्न सक्छौँ। उनीहरू मण्डलीलाई देख्न सकेन अनि यो, तर अहिले हामी केही बुझ्न सक्छौँ, यो येशू ख्रीष्टको दुलही हो। अनि नयाँ करारले के भन्छ, अहिले मण्डली चाहिँ हामी यसको हाँगा हौँ अनि परमेश्वर येशू ख्रीष्ट हाम्रो बोट हुनुहुन्छ। जसरी यूहन्नाको पुस्तकले हामीलाई के व्याख्या गर्छ, हामी येशू ख्रीष्टको बगाल हौँ अनि उहाँ हाम्रो असल गोतला हुनुहुन्छ। साँच्चै हामी एउटा रहस्यको राजा हो अनि परमेश्वर येशू ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ। तर सबभन्दा अद्वितीय तरिकाले हामीलाई के व्याख्या गरिन्छ, मण्डलीलाई कसरी व्याख्या गरिन्छ? एउटा जीवित शरीर। अनि यो शरीरमा जसरी एउटा मानवको भौतिक शरीरसँग विभिन्न अङ्गहरू छन्, हामी पनि विभिन्न अङ्गहरू हौँ। अनि हामी हाम्रो स्थानीय मण्डली हामी एकअर्कासँग हामी मिलाएर काम गर्छौँ अनि एकता भएर हामी प्रभु येशू ख्रीष्टलाई महिमा दिन्छौँ। अनि हामी एकता भएर पवित्र आत्मा हामी भित्र बास गर्नुहुन्छ, ताकि हामी एकअर्कालाई सेवा गर्न सक्छौँ र शक्ति र बलद्वारा हामी परमेश्वरले दिएको आज्ञाहरूलाई हामी पुरो गर्न सक्छौँ। हामी एउटै सङ्गति भएको छौँ, एकअर्कासँग मिलाएर, अनि येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ। हामी एकअर्का माथिमा भर पर्छौँ। हामी एउटा नयाँ मानिस भयौँ। यो मण्डलीको एउटा चिनारी हो। अनि हाम्रो सबैको बिचमा भएको बिट्टाहरू भत्काइसकेको छ। हामी यी कुरोको बारेमा एफिसीको पुस्तकमा हामी देख्न सक्छौँ। पहिला हाम्रो जात जातको बिचमा बिट्टाहरू थियो, विभाजनहरू थियो, अन्य जाति र यहुदी जातिहरूको बिचमा बिट्टा थियो। तर अब येशू ख्रीष्टद्वारा र विशेष उहाँको पवित्र आत्माको हामी भित्रमा बास गर्नुभएको कारणले गर्दा यी सबै भित्ताहरू भत्काइसकेको। अनि अहिले हामी लोग्ने र पुरुष होइन, हामी लोग्ने र स्त्री होइन, हामी अन्य जाति र यहुदी जाति होइन, हामी सबै येशू ख्रीष्टमा एउटै भएको छौँ। गलातीको पुस्तक अनि 3 अध्याय हामी त्यसलाई देख्न सक्छौँ। अहिले खमर अनि स्वतन्त्र होइन, हामी सबै येशू ख्रीष्टमा एउटै भएको छौँ। अनि हामी एउटा चुनिएको समूह हो, जसै पवित्र आत्मा पाएको छौँ। अनि अहिले हामी एकतामा काम गर्ने मौका हामी पाएको छौँ। अनि दुर्भाग्यवश कोही विश्वासीहरू आजकल के भन्छन्, एउटा किसिमको विश्वासी छ जसै उसँग पवित्र आत्मा छ, तर अर्कै किसिमको विश्वासी छ, सायद भर्खरै विश्वासी भएको अथवा यस्तो भएको छ, तर उसँग अहिले पवित्र आत्मा छैन। अनि वास्तविकमा उनीहरू त्यही शिक्षाद्वारा के देखाउँदैछ, उनीहरू साँच्चै मण्डलीको चरित्रलाई अथवा अङ्ग्रेजीमा हामी क्यारेक्टर भन्छौँ, स्पष्टसँग बुझेको छैन। मण्डली एउटा जीवित शरीर हो जसमा पवित्र आत्मा भित्र बास गर्नुहुन्छ। मण्डली त्यही हो, त्योभन्दा कमी हुन सक्दैन। रोमीको पुस्तक 8 अध्यायको 9 पद पल्टाउनुहोस्। यसरी लेखेको छ, यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्, तर साँच्चै परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ। तर कुनै मानिससँग ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन। हेर्नुहोस्, हामीलाई के बुझ्नु पर्ने हो, जो शरीरमै छ त्यो व्यक्तिसँग पवित्र आत्मा हुनुहुन्छ। त्यो भनेको जो साँच्चै मण्डलीभित्र छ, मुक्ति पाएको व्यक्ति, त्यो व्यक्तिसँग पवित्र आत्मा हुनुपर्ने हो, नत्र त्यो मान्छे येशू ख्रीष्टको होइन। मण्डली त्यही हो। हेर्नुहोस् त, हरेक विश्वासीसँग पवित्र आत्मा हुन्छ, शिक्षा पाउनलाई, शक्ति पाउनलाई, सन्त्वाना पाउनलाई, सुरक्षित हुनलाई र उनीहरूको येशू ख्रीष्टमा भएको पैतृक सम्पत्तिको लागि यो त बैना हुनलाई पवित्र आत्मा हरेक विश्वासीभित्र वास गर्नुहुन्छ। अनि हाम्रो प्रभु यो हुनेछ भनी उहाँलाई प्रतिज्ञा गर्नुभएको थियो। अनि प्रेरितको पुस्तक 2 अध्यायमा त्यो प्रतिज्ञा पुरो भएको थियो। अहिले मण्डली शक्ति पाएको छ अनि त्यो शक्ति चाहिँ हरेक विश्वासीको लागि उपलब्ध छ। अनि एउटा चट्याङ जस्तैको शक्ति त होइन नि, यो एउटा जीवित व्यक्ति जो हामीभित्र वास गर्नुहुन्छ, जोसँग चरित्रहरू छन्, जोसँग गुणहरू छन्, सिकाउन सक्छ, सन्त्वाना दिन सक्छ, यदि पबित्र आत्मा मात्र एउटा शक्ति हुनुहुन्थ्यो भने सन्त्वाउन अनि शिक्षा दिन सम्भव छैन, घायल पार्न सक्दैन। तर व्यक्ति चाहिँ सन्त्वाउन दिन सक्नुहुन्छ, शक्ति दिन सक्नुहुन्छ, ज्ञान र शिक्षा दिन सक्नुहुन्छ, शान्ति दिन सक्नुहुन्छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ हामीसँगै आजको प्रवचन सुनेर साथ दिनुभएकोमा। र अझै तपाईहरुलाई पबित्र अात्माको बप्तिस्माको बारेमा केही जिज्ञासाहरू, प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेसेज गर्नु पनि सक्नुहुन्छ। यदि हामीलाई फेसबुक मार्फत हामीलाई सुन्न चाहनुहुन्छ, यदि भेट्न चाहनुहुन्छ भने कृपया हामीलाई शान्ति तिमीलाई पडकास्ट भनेर सर्च गर्न सक्नुहुन्छ अथवा सन्देश पठाउन चाहनुहुन्छ भने shantitimilai@sachoshantiministries.orgमा पनि पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा यहाँ सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भागमा भेट्ने बाचा राख्दै यहाँबाट छुट्टिन्छौँ। यहाँ सबैलाई जय मसीह र नमस्कार।